पर्खिन, अब म एकैचोटिमा गेम हानिदिने हो।
हेरौँ न।
छक्का मेरी आमै नि खत्तम भो, बर्बाद भो नि। यत्रो दुःख गरेर रगत पसिना बगाएर कहाँ पुऱ्याएको थिएँ, स्वाट्टै यो नागले खाइदिनाले फेरि एकबाटै पो सुरु गर्न पर्ने भयो त। खैर केही छैन, आत्तिनु हुँदैन, फेरि एकबाटै सुरु गर्ने हो होइन। फेरि यी सर्प जति चाहिँ सबैलाई एकैचोटि डायरिया भएर झल्लु नै भएका रहेछन्। ल फेरि
पाँडेजी, लुडो पो खेलेर बसिराख्नु भएको छ?
होइन, बसेर चाहिँ लुडो खेलिराखेको छु मुख्यमन्त्रीज्यू। आउनुहोस् आउनुहोस्, लुडोमा भिडौँ।
तपाईँलाई शरम लाग्दैन? मुख्यमन्त्रीजी जस्तो मान्छे लुडो खेल्नु भन्नुहुन्छ, सम्मान गर्न आउँदैन?
मुख्यमन्त्रीज्यूलाई त हाम्रो सधैँ श्रद्धा सम्मानै छ नि।
साँच्चै पाँडेजी, म त तपाईँहरूलाई एउटा काम पो दिन आएको यहाँ।
अब काम नै दिनु मन थियो भनेदेखि हजुरले गाउँका अलि फुर्सदिला डाम्नाहरूलाई भन्नुभएको भए राम्रो हुन्थ्यो। देखिहाल्नुभयो मेरो व्यस्तता। यसपछि हामी काका भतिजले चाहिँ बागचाल खेल्ने योजना गरेका छौँ। भन्नु न, के काम होला?
पाँडेजी, अहिले हाम्रो गाउँ समाजमा यो डेङ्गु भन्ने रोगको प्रकोप फैलिएको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। यसको प्रकोपबाट बच्न, यसलाई नियन्त्रण गर्नको लागि हाम्रो गाउँ टोलमा भएका यो पानी जम्ने खाल्टाखुल्टीहरू पुर्न र जनताहरूलाई आफ्नो घर आँगन सफासुग्घर गरेर राख्नु पर्यो भनेर तपाईँहरूले माइकिङ गरेर जनचेतना फैलाउने काम गर्नुभयो। यति काम गरे बापत तपाईँहरूलाई हाम्रो मन्त्रालयबाट केही रकम निकासा पनि हुन्छ।
भनेपछि डेङ्गुको प्रकोप रोक्नलाई गाउँभरिका पानी जमेका खाल्डा खुल्टीहरू पुर्नु पर्यो, जनतालाई जनचेतनाको लागि माइकिङ गर्दै हिँड्नु पर्यो, होइन त? सूचना सूचना सूचना! आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो लामखुट्टे भन्ने डाम्नुको हामीले के खाइदिएका छौँ? त्यसले गर्न खोजेको के हो? झन् त्यो लामखुट्टे डाम्नुलाई हामीले आफ्नै काका, भतिज, साली, नाति, छोरी सम्झेर रगत चुस्न दिएको त उल्टै हामीलाई टोकेर डेङ्गु सार्दिने। बरु रगत चुस्न नै दिने हो भने जुकालाई चुसाउँ। गरिब किसान जनताको रगत चुस्ने त्यस्ता शोषकी लामखुट्टे डाम्नाहरूको वंश नाश गरौँ, घर आँगन सफा राखौँ। जुका जिन्दाबाद, डेङ्गु सार्ने लामखुट्टे मुर्दाबाद। ए जोइन्चे, मुख्यमन्त्रीज्यूले पानी जमेका खाल्डा खुल्टी सबै पुर्नु भने होइन त?
हजुर, हो काका।
ए भाइ, पेट काटेर मर्न लाग्यो, कति पैसा दिनु भाइ? ए होइ होइ, अरे को मऱ्यो फेरि? खाना पनि माटो गिटी बालुवा नै खान्छ कि क्या हो? के त भन्दाखेरि आखिरमा हो नि त, यो गाउँमा त्यति साह्रो भोकमारी लाग्यो त कोही पनि छैन त। फेरि
यी बुढ बाबा के पाकल पाकल दाढ़ी देखै में पातर हो।
हजुर, अब आजलाई प्रचार प्रसार पनि गरिहालियो, अलिअलि भएका खाल्डा खुल्टी पनि पुरिहालियो। अब अरू चाहिँ भोलि गर्न पर्ला, बुझिस्?
बुझे।
थाकियो यार। राम भजन कसलाई कुरेर बसेको यहाँ?
तराईबाट हाम्रो मित आउँदै हुनुहुन्छ, उहाँलाई कुरेर बसेको।
ए मिज्यू पो आउँदै हो। ल ल,
मिजु, मिजु प्रणाम।
मित
रे
पाँडे त जिउँदै पो छस्।
तँ हुँडालाई पनि त कालले लगेन त। यतिका वर्षसम्म कहाँ मुन्ट्या थिइस् तँ? त्यही देउघाट त होला नि, होइन त?
पहाडमा दुःख भो भनेर चामलको भात खान तराई झरेको, तराईमा त एड्सले दुःख दिएर 2-4 दिन पहाड बस्न आएको पाँडे।
धतुरे, तँलाई एड्स पनि भइसक्यो?
एड्स भएको होइन पाँडे, एड्सले टोकेको
एड्सले टोकेको? एड्स पनि टोक्ने, चिमट्ने, झापड हान्ने हुन्छ र भने।
एड्स होइन होला के काका, एडिस होला। एडिस भन्ने लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्छ। उहाँ तराईमा त झन् धेरै डेङ्गु रोगको प्रकोप छ रे।
हो। त्यही भएर 2-4 महिना यतै मितकोमा बसौँ भनेर आएको।
ए छोडिदे मिश्रित, हामी त्यत्रो पहिलाको छिमेकी, यत्रो ट्याम पछि भेट भएको छ। आज त तँ मारी मेलामा बस्ने हो, बुझिस्? हिँड्न हिँड हिँड।
मिज्यू, भोलि बिहानै आउनु होला।
हुन्छ
यी बुढा बाबा के पकल पकल दारी।
तेरिका, यसको चाहिँ यही बानी खराब के, खाँदा चाहिँ उत्पातै मिठो, दाँतमा अड्किहाल्छ।
दाँत कोट्याएर मासु नै खुवाएको जस्तो स्वाङ नपार पाँडे। यत्रो समयपछि भेटेको छिमेकीलाई गुन्द्रुकमै टारी छैन। यहाँ पनि एड्स छ कि क्या हो, कराउन थाल्यो लामखुट्टे।
कराउन दे नि त, केही नाप्दैन। अब तेरो शरीरमा मासु भए पो लामखुट्टेले सुँड छिराएर टोक्नु। हड्डी नै हड्डी छ शरीरभरि, सुँड छिराएर टोक्नु खोज्यो कि लामखुट्टे ठोकिएरै मर्छ। टोक्न दे। अब उहाँ तराईदेखि आएको, गाडीले हल्लाउँदै ल्यायो होला, चुप्पो लाएर सुत, थकै लाग्यो होला त्यो।
ए पाँडे, लामखुट्टेले घेरा हालिसके, अब आक्रमण मात्रै गर्न बाँकी छ। लौ न, सुत्न सकिएन।
तेरिका कति गनगन गर्दो रहेछ यो नरपिचास।
हजुर।
राष्ट्रिय गान बजा त।
बेला न कुबेला के को राष्ट्रिय गान?
अब राष्ट्रिय गाना बजिसकेपछि सबै लामखुट्टे जाम्नाहरू छातीमा हात राखेर ठाडा खुट्टा लाएर उभिन्छन्, अनि हामी मजाले सुत्ने।
तेरो लामखुट्टे साहित्य तैँसँग राख। म निदाउन पाएँ भने त लामखुट्टे आउन् कि छोटा खुट्टे आउन्, मुलाई कसैले काटुन् कि मारुन् केही थाहा पाउँदिन। निदाउनै पो मुस्किल पर्यो त।
ल ल ल, आँखा चिम्म गरेर कोल्टो परेर सुत, केही पनि हुँदैन। यस्ता पुरुष उप्या लामखुट्टे त कति खप्यो खप्यो है। एका टुकटुक तँ पनि सुत। राम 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 राम। एकातिर धतुरेको बुढाई, अर्कोतिर लामखुट्टेको टोकाइ, दोहोरै भिडन्तामा पो परियो त। ए धतुरे, ए धतुरे, ए धतुरे, ए तेरिका जोइन्थे पार लाग्दैन अब।
हो दादा, हो दादा, हो यति राति यो बाघ डुक्रे जस्तो को डुक्रिरहेछ? यसरी सुत्न सकेला जस्तो छैन। यो पुलिसलाई खबर गर्नुपर्छ। अरे बापरे, मिजु पो यहाँ।
पाँडेको घर होइन यो।
इन्सपेक्टर साहब, के भयो यहाँ?
यो फटा माइक लगाएर घुरेर सुतिरहेको रहेछ। गाउँलेलाई डिस्टर्ब भएपछि उहाँले उजुर गर्नुभयो अनि समात्न आएको हजुर।
मिज्यू, म विरुद्ध उजुरी, यो त काइते काम भएन र।
यो स्पिकर र माइक त मैले पाँडेलाई डेङ्गु विरुद्ध जनचेतना फैलाउनको लागि भनेर दिएको थिएँ। इन्सपेक्टर साहब, यसलाई लगेर कोस्नुहोस् अनि त्यो पाँडेलाई पनि लगेर कोस्नुहोस्।
के रे कोच्ने? तँलाई हाब्रे, तँलाई त म झट्टीले हान्न पक्लक्कै पारिनछु भने।
ए लिसन लिसन लिसन, तँ धतुरे डाम्नु धरतीको बोझ, तँ धतुरे डाम्नु धरतीको बोझ। यो पाँडे राजासँग पङ्गा लिनुभन्दा अगाडि एकचोटि दाहिने दिमागले राम्रोसँग सोच, होइन भने तराई झरेर हानिदिन्छु तेरी बुढीलाई पर्पोज।
तँ हाब्रे पृथ्वीको भारी, तँ हाब्रे पृथ्वीको भारी, मेरो कम्पारो नतता आगो लगाइदिन्छु तेरो दारी। तँ इज्जत नभएको थाङले लगाएर इन्सारी।
ए के को हल्ला हो? चुप लागेर बस्छौ कि भाटा हानु?
ए लिसन लिसन, गर्दा ढल्नी तँ धतुरे नागा, फु गर्दा ढल्नी तँ धतुरे नागा। हजुरबाउको सम्पत्ति 15 बिघा, पुलिस चौकीभित्र बस्छु, दारू खाँदै मस्ती गर्छु। ए धतुरे डाम्नु, तँलाई मैले यो प्रहरी चौकीभित्र ठुलो स्वरमा नकरा भने हो कि होइन?
तँ आइज। तँ
मुलाई पो यो हो नि त चौकीभित्र मस्ती गर्छु भन्ने।
यहाँ आइज। उता फर्की नेउरी। तँलाई
आच्छा आमा, आथा।
हेर यो धतुरे डाम्नुको गति, कुन दिनमा दशा लागेर पहाड उक्लेछ नि यो डाम्नु। यसको त मलाई साह्रै माया लागेर आयो नि होइन?
त यहाँ बस, यहाँ बस। ए तँ यता आइज, यता आइज भनेको सुन्दैनस्?
कठै बढी लै लै, पहिलोचोटि मलाई मेरो साह्रै माया लागेर आयो। ल न अब के गर्ने, बचाऊ मलाई।
धन्न तिमी छौ र हामी जस्ता सिङ्गल लाइफ हुनेहरूको लागि पनि जो स्लो मोसनमा बाँच्ने आधार चाहिँ छ है।
साङ्लो र यो त पारी ज्याग्दी खोला बमबहादुरकी छोरी होइन?
खुब चिनाएर छ सापे माता।
ए आमा हो, माता पो हुन्।
हो नि, यी यति शक्तिशाली माता हुन् कि विश्वका लाखौँ लाख युवाहरू यी माताका भक्त छन्।
हो र बोरो, यी मातालाई भेट्न पाए यिनको आशीर्वादले मुन्नी मेरो हुन्थ्यो कि।
अब मातालाई भेट्न चाहिँ असम्भवै छ। तेरो मनको इच्छा पुरा गर्ने हो भनेदेखि माताको फोटोमा 108वटा लड्डु चढाएर बिहान पूजा गरिस् भने तेरो मनको इच्छा पुरा हुन्छ।
साङ्लो बोरो, माताको नाम चाहिँ के हो नि?
सन्नी
ल शनि माता, लड्डु खानुस्। ल है शनि माता, मलाई मुन्नीको छोराको चाँडै बाउ बनाइदेऊ। त्यो जिग्री भन्ने डाका खुब पछि लाएर हिँडेको छ मुन्नीको। ओइ जिग्री, तैँले मुन्नी चिन्छस् भन्दा मुन्नी सुन्नी चिन्दिन, पछि लाएर नि हिँड्दिन भन्ने बनाइदिनु पर्यो।
काट्छु भन्थ्यौ नि।
ए आमा हो, मुन्नीको छोराको बाउ होइन मामा चाहिँ भइएला जस्तो छ। ए लामखुट्टे बोरोहरू, यो जिग्री भन्ने घोटाप्रेलाई टोकेर डेङ्गु छाड्दा हो न। यो जिग्री डेङ्गु लाएर पक्लक्कै मर्यो भने लामखुट्टे बोरोहरू, म तिमीहरूको एउटा शालिग बनाउँछु, त्यही पनि यही चौतारामा लामखुट्टे शालिग।
भले सन्नी माताको पूजा आज सम्पन्न भइसक्यो हो। जे होस् अब त मुन्नी पक्का तेरो हुन्छ ल।
लु खा त्यहाँ शनि माताको प्रसाद। के भन्छ मुन्नी मेरो? यता शनि मातालाई पूजा गरेर 108 लड्डु म चढाउने, उता मुन्नीलाई साइकलमा अर्कैले गुडाउने, बाघे भेट्लास्।
मुन्नीसँग क्या फिल्ममा गइरहेको बेलामा दोर्जेको फोन आइदिएर क्या।
जिगु, के गरिराखेका छौ?
मैच्याङ, म त तिमीलाई नै हेरेर बसिरहेको थिएँ।
वाउ, हो र? कसम?
कसम के मैच्याङ।
अनि सुन न, भोलि बिहानै मन्दिर जानु छ, सँगै जाउँ न है।
ओके स्योर मैच्याङ। हल्का दुइटैलाई म्यानेज गरेर ब्यालेन्स गर्नुपर्ने अवस्था।
सकिगयो नि।
झन् बिहानै मन्दिर जानुपर्छ सँगै जाउँ भनेको त अत्तो पत्तै छैन, उठेकै त छैन होला।
मुन्ना, कसको फोन आएको छ, उठाउनुहोस् न।
मुन्ना नै पो।
मुन्नीको मुन्ना, फोन त उठाउनुहोस्।
एक्चुअली दिदीको फोन हो के, बिहान सँगै मन्दिर जाउँ भन्नुभएको थियो होइन, गरे गरे हुनुहुन्छ।
फोन उठाउनुहोस् र भनिदिनुहोस् हजुर बिजी हुनुहुन्छ भनेर, सकिगयो नि।
अँ भन त,
एक घन्टादेखि तँलाई म यहाँ कुरेर बसिरहेको छु, कहाँ हो त?
म यहाँ ककेसँग छु के, 81 रिङ्गाटा लाग्यो भनेर ढलो होइन, ट्रिटमेन्ट गरिरहेको छु।
के रे ए तँलाई पनि आइडिया लगाइदिनु पर्ने मैले।
ए त कक्रोचको ट्रिटमेन्ट गरिरहेछस्? कक्रोच यहाँ मेरो अगाडि फोनमा बोल्दै हिँडिरहेछ। ढाँट्छस् मलाई? त कहाँ छस् भन त, खुरुक्कन आइहाल।
हस्।
मुन्ना, दिदी त पुरै कडा हुनुहुन्छ कि क्या हो?
अपुए, दिदीको त कुरै नगर, पुरै हिटलर। कडा।
यो झट्टैले आउँदिन भ्याउँदिन भनेको थियो भने त म एक्लै गइहाल्थेँ नि मन्दिर। ओइ झट्टे,
दिदी, उसलाई सास नपुगेर चक्कर लागेछ कि, त्यही भएर अक्सिजन दिइरहेको छु।
मन्दिर जानुलाई कुरेर बस्ने म दुनियाँ केटीलाई अक्सिजन दिँदै हिँड्ने त? तँलाई त म आज के गर्छु हेर्न।
साङ्लो बरो, शनि माताको पनि केही चलेन। लौ न, के गरेर मुन्नीलाई पटाउने?
उहाँ आफैलाई केटी पटाउने आइडिया बारम्बार मैले दिनुपर्ने। भाइ अब तैँले सकिनस्, म आफै लाग्ने।
त्यसो नभन्नु न साङ्लो बरो, तपाईँको त मलाई मेरो आफ्नै स्वर्गीय हजुरबाउको जस्तो माया लाग्छ। प्लिज मेरा लागि यो अन्तिम सहयोग गरिदिनुहोस्।
तेरो पनि यो अनुहार हेर्दाखेरि चाहिँ त्यो अस्ति खोटाङमा लौरीले हानेर मारेको कुकुरको जस्तो लाग्छ लाग्न चाहिँ मलाई। यही पनि मेरो शरणमा आइहालिस्। पक्ष मसँग एउटा आइडिया छ।
साङ्लो बरो।
ल, यसलाई मैले मन्त्र फुकिदिएको छु। यो चामल लगेर मन पराएको केटीलाई खाना दिनु अनि मोहनी लाग्छ।
अनि धामी बरो, यो चामलले चाहिँ कति दिनसम्म काम गर्छ?
यसले 15 दिन काम गर्छ।
ए 15 दिनसम्म त मोहनीलाई वरि बिहे पनि गरिसकिन्छ।
भले ए
बा बोरो, हामी असल छिमेकी बन्न सकेनौँ कि क्या हो?
किन र बले, के भएर?
भले
अस्ति तिजमा गाउँका चेलीबेटीहरूलाई बोलाएर हामीले दर्खाउनु पर्ने हो कि होइन? त्यो राम भजनकी छोरी मुन्नीले कम्ता चित्त दुखाकी रहेछ। उता तराईमा त छिमेकीको छोरीलाई समेत बोलाएर दर्खाउँदा रहेछन्।
कम्ता मिलेको समाज छ रे उता, यहाँको समाज त नराम्रो रहेछ भनी। त्यो मुन्नीलाई बोलाएर एक छाक भात खुवाइदिउँ बाबु।
ए हो, ठिकै छ नि त। यसपालिको तिजमा यस्तै भइहाल्यो, अर्को पालिको तिजमा खुवाउला नि त।
ज्याबो एक छाक भात खुवाउनलाई अर्को तिज कुर्छ कसैले? अहिले फोन हानेर खाना खान बोलाइहाल त।
ठिकै छ नि त, खुवाउने भए खुवाइदिउँ। तर मुन्नी त तराईकै चेली, भात किन खुवाउनु, पहाडको ढिँडो खुवाइदिउँ न।
ए हुन्न के हुन्न, मुन्नी सानो आङ्की छिन्, ढिँडो नपच्न सक्छ, त्यही भएर भातै खुवाउने हो। तपाईँले छिटो रामभजन बुवालाई फोन गरिहाल्नुहोस् त। खै जानुहोस्, यो काम म गर्छु, यो बुढेसकालमा काम गर्ने होइन के फोन गर।
हेलो
रामभजनजी के छ? म सीतेबा बोलेको।
सीताको बा भन्नुहोस्।
अस्ति मुन्नी छोरीलाई तिजमा दर खुवाउन बिर्सिएछ, आज खाना खुवाउँ कि भनेर फोन गरेको। मुन्नी छोरीलाई बेलुका पठाइदिनुहोस् न।
आज मिल्दैन सीताको बा, अब तराईबाट मिज्यू आउनु भएको छ, उहाँलाई मछली खुवाउने विचार गरेको छु। अब भोलि बिहानलाई खुवाउने प्लान बनाउनुहोस्।
ए हो, भोलि बिहान पो, ठिकै छ नि त। बले लु, भोलि बिहानलाई खाना खुवाउने भइयो नि त। बले मुन्नीलाई भात खुवाउने भनेपछि त जाँगर चल्दो रहेछ त तँलाई। यो बुढोलाई कहिले भात पकाएर खुवाएको त थाहै थिएन त। मलाई चाहिँ रोग छ, भात खानु हुँदैन, एक डल्लो ढिँडो बनाइदिए है।
हास बाबोरो, खाना रेडी भयो, छिट्टो फोन हानिहाल्नुहोस् त।
हेलो,
रामभजनजी खाना तयार भइसक्यो, मुन्नी छोरीलाई पठाइदिइहाल्नुहोस् त।
बाबोरो, कतिखेर आउँछिन् रे त मुन्नी?
पस्किन आइहाल्ने कुरो भयो त।
पाकिसक्यो?
बले भात किन फेरि भाँडामा हालेको?
उहाँलाई त तरकारी र दाल मात्रै दिने हो, भात त मुन्नीलाई खुवाउने हो।
कहाँको खुवाउनुहुन्छ मुन्नीलाई? मुन्नीलाई डायरिया चलेर उठ्न नसक्ने भएको छ, मैले खाने हो भात।
रामभजन बुवा, तपाईँ ढिँडो खानु न हुन्न?
नाइ, ढिँडो नखाऊ, भातै खाउँ होला।
नै नै, भात त नखाउँ होला।
के गर्न खाउने? खै यताले।
बलिया बाबु, मलाई छोडेर एक्लै छोडेर नजानुहोस् न। बलिया बाबु, बलिया बेबु, बलिया बेबु, बलुवा बेबी, बलुवा बेबी, मलाई छोडेर नजानुहोस् न, पक्नुहोस् न बलुवा बेबी।
ओए आपे, किन कुदा के हो?
बर्बाद भो साङ्लो बोरो, बर्बादै भो। मुन्नीलाई पलान गरेको रामभजन आएर भात खाइदियो, अहिले पछि लाएर हैरान छ।
राम्रै भएछ त। तँलाई त मुन्नी भन्दा पनि रामभजनै ठिक छ क्या। मैले देखेको रामभजनसँग त थपक्क बिहे गर।
बोरो प्लिज लौ न, केही गरिदिनु पर्यो।
अब हामीले केही गर्न सकिँदैन, जे गर्छ त्यही धामीले गर्छ।
मोहनी फुकाउने मन्त्र पनि होला नि त त्योसँग।
धामी बोरो, ए धामी बोरो, धामी बोरो।
धामी दाइ
के भयो भाइ, के थियो?
खोइ धामी दाइ घरमा हुनुहुन्न?
हुनुहुन्न त दाइ घरमा, 15 दिनको लागि काठमाडौँ जानुभएको छ त।
बलिया बाबु, बलिया बाबु,
ए आमा, बलिया बाबु, बलिया बाबु। भले राम भजनजीको यो जुङ्गा काटेर हल्का लिपस्टिक लगाइदियो भने त लुक्स आउँछ है। बिहे गर्नलाई खासै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बलिया बाबु।
मलाई ज्यान दिन्छु भन्दै मुन्नीलाई ध्यान दिन्छौ। धोकाले केही भन्दैन जिग्री, आज तिमीले मलाई दियौ, भोलि तिमीलाई मिल्नेछ। ओखर खाँदा बुद्धि आउँछ भन्थे, तर धोका खाँदा जति बुद्धि अरू केही खाँदा नि नआउने रहेछ। आकाश छुने सपना देखाएर भुइँमा पछाडिदियो।
मलाई बलिको नाममा बोका र प्रेमको नाममा धोका दिने मान्छेहरू कहिले पनि मन पर्दैन।
र यो हाम्रो अन्तिम भेट हो।
मैच्याङ, ठिक छ, तिमीले सास र लास बिचको सम्बन्ध देख्नेछौ। आज तिमी मेरो सास थियौ, भोलि म तिमी बिना लास हुनेछु।
त मरे पनि बाँचे पनि केही मतलब छैन मलाई।
पोस्टमार्टम गर्दा मेरो छातीमा तिम्रो तस्बिर दुनियाँले देख्नेछ मैच्याङ। म मरे भने तिमी पनि फस्नेछौ मैच्याङ।
मुन्ना, के भयो?
दिदी मसँग रिसाउँदै जानुभयो।
मुन्ना, दिदी रिसाउनु भएको होइन, भाइलाई माया गर्नु भएको। मेरो मुन्ना।
बलिया बेबु, मेरो आँखामा के देख्नुहुन्छ तपाईँ?
कचेरा
मजाक गर्नुहुन्छ।
होइन, तँलाई मेरो थोपडा सन्नी लियोनीको जस्तो लाग्छ कि क्या हो? पछि लागेको छ।
दादा हो दादा। बलिया, म कसरी तेरो काखमा आइपुगेँ? बाउ समानको मान्छेलाई गर्लफ्रेन्ड जस्तो काखमा राख्छ?
बल्ल मोहनी मन्त्र फुको। ए मुन्नी साङ्लो गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया यस्तै हुन्छ र।
Stop, Mr. Bale. You're not even good looking, and you know for a fact that you're not good looking. Yes or no?
Yes.
And you guys, you look like rapists. Yes or no?
यसको जवाब तँलाई थाहा छ? हुन त बेलामा इङ्ग्लिस पढेको भए पो थाहा हुन्छ। यसको जवाब पनि यस हो। Yes.
See, Mr. Bale, I'm actually a really nice person until you annoy me. So please don't follow me as I run into walls. Some people need high five in a face with a chair, so I hope you don't be the person to get that high five.
And I'm truly, madly, crazily in love with my handsome Munna. Do you understand that? You better understand.
Underestimated Munna, तेरो मुन्ना। अब म तेरो मुन्नालाई के गर्छु थाहा पाउँछेस्।
ल, दसैँको पूर्व सन्ध्यामा घच्चीको टिभी पनि भित्र्याइयो। अब एउटा बोको ल्याउन पाइयो भनेदेखि यसपालिको दसैँ यति। चुप है चुप, मेरो साथी आज टेम्परमा छ।
मुन्नी।
मेरी आमै नि भित्तीले मोबाइल त टुक्रा टुक्रा पो पारो त ल। धन्न मेरो टिभीलाई चाहिँ के पनि भएन है, ब्रान्डेड टिभी हो नि त मेरो, होइन?
त मरे पनि बाँचे पनि केही मतलब छैन मलाई।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नु।
हेलो
बले, तैँले फेसबुकमा के पोस्ट गरेको? के भयो जिग्रीलाई?
जिग्रीलाई? जिग्री बोरो त खोलामा चम्लङ्गै हाम फालेर मरे नि। मैले कति सम्झाउन खोजे, भले मेरो दुईतिर लप पर्यो, मैले धान्न सकिनँ भनेर खोलामा चम्लङ्ग हाम फालेर आत्महत्या गरे। मैले एउटा असल मित्र गुमाएँ रक्षा।
मुन्नीको मुन्ना ल खालास।
ए रक्षा, के भयो, किन रोकी?
काकु,
के
जिग्रीले आत्महत्या गरेछ।
के भन्छ यो?
आत्महत्या गरेछ जिग्रीले।
जिग्रीले आत्महत्या गरो भनेपछि साँचो हो यो कुरो?
ओ काकु।
एहे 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 एहे, रतुवा मरेछ, आनन्द भयो। एहे, चाइ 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 चाइ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
कहाँ जानुभएछ मुन्ना? फोनै लाग्दैन।
समय हो उस्तै हुन्न बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रो हुन मन छ।
मेरो माया कुनै रुगाखोकी जस्तो होइन मैच्याङ, यो त HIV AIDS जस्तो हो। एकचोटि लागेपछि नमरुन्जेल छोड्ने छैन।
केही गर्न पर्दैन, बस म छु नि तिम्रो साथमा मात्र भनिदेऊ, म संसार जित्छु जिगु। I love you जिगु।
ए भित्ती कहाँ हिँडेको?
रक्षालाई भेट्न।
नाङ्गै पो गयो त।
रक्षा, रक्षा,
ऊ जिग्री, मेरो जिग्री,
रक्षा,
मेरो जिग्रीले बोलायो मलाई।
म तिमीलाई नै भेट्न आएको रक्षा, तल आऊ।
प्रेत आत्मासँग दोहोरो कुरा गर्नु हुँदैन, आफू पनि मरिन्छ।
प्लिज काकु, मलाई जिग्रीसँग बोल्नु दिनु न।
रक्षा,
हेत्तेरी, त्यो रतुवा होइन के, त्यसको आत्मा हो। मरिन्छ कि?
होइन के को हल्ला र खल्ला हो यो सुतेका बेलामा?
रतुवाको आत्मा भूत बनेर आएर तर्साउन थालेपछि हल्ला नभएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ।
हावा कुरो गर्ने होइन के बाह्र हो यो? एकदमसँगले आजको 21औं शताब्दीमा आएर चाहिँ भूत प्रेत पिशाचको कुरा गर्ने पनि होइन र यस्ता कुरामा चाहिँ एकदमसँगले विश्वास राख्ने पनि होइन क्या बा। कहाँ छ भूत? हानिदिने हो भूतको छाती उडाइदिने हो त्यही। बा माथि कोठासम्म ती हामी बाउ छोरा सँगसँगै जानु पाती त।
के भयो दाजु?
त्यो रतुवाको मृत आत्मा आएर भूत बनेर तर्साइरहेछ।
भूत प्रेत त आगोदेखि डराउँछ, त्यसो भए अगुल्टो ल्याएर हानौ न त।
ए भित्ती, के गर्नु आयो तँ त्यहाँ?
हिजोदेखि हल्का ह्याङमा छु कि सोल्टी, बाकोटै हानिदिनु पर्यो भनेर के।
गाडा हान्नु यहाँ बाँकटे देखिनस् पानीमा भुवारी परेको, ऊ तल हान्ने हिँड।
भले कहाँनिरबाट हाम फालेको जिग्रीले?
साङ्लो बरो कहाँ भन्नु, यहाँ अलि उता कता।
अलि अलि यता पो हो क्या हो अलिक।
रक्षा ऊ जिग्री बोरोको लुगा, जिग्री बोरोले यहीँबाट हाम फाल्नु भएको। साङ्लो बोरो, मेरो हार्दिक श्रद्धाञ्जलीको स्टेटस देखेर साँच्चैको हाम फालेर मरेछन् कि क्या हो?
साँच्चै मर्या हो भने त त्यो दाह संस्कार चाहिँ अलिकति ढिलो गर्नु भन्नुपर्छ हौ। म त फेरि जसलो मोसनमा जाँदा त मलाई टाइम लाग्छ नि त।
रक्षा,
छोड्दे मलाई बोले, मलाई मर्न दे, म पनि जिग्री भएर जान्छु।
यस्तो पागलपन देखाएर हुन्छ? मर्ने मुन्छे मरेर गइसक्यो, हामी छैनौँ।
भित्ती
सोल्टी बाकोटै हान्नु पुग्यो।
के भन्छ यो? यस्तो राम्रो खोलामा आएको छस्, एकछिन डुबुल्की मार्न।
सोल्टी कम चिसो पानी छ, चिसो लागेर म मरेँ भने त रक्षाको बिजोक हुँदैन। म लुगा लिन गएँ ल।
ल ल, म यो कापी फाल्दै गर्छु, छिटो लगाएर आइज।
अपोए लुगा त छैन त यार। सोल्टी मेरो त त्यहाँ खोलेर राखेको ठाउँमा कपडै छैन यार।
ल के भन्छ यो? कसले लगेको थियो तेरो कपडा?
कसले कसले अब कोही महिलाहरू आयो भने नाङ्गै बेइज्जत हुने भयो यार।
ए के का बेइज्जत, यहाँ छैन मेरो खोली, यो ओढ्न
चिसै खोल ओढ्ने
केही हुँदैन, यहाँ लाज त ढोक्नु पर्यो नि त।
यो पाइखाना लागेर च्यापिराखेको छ, भेटै गरै म आउँछु।
ओके।
म धामी एसोसिएसनको अध्यक्ष हुँ। मैले ढ्याङ्ग्रो बजाएपछि कस्ता कस्ता भूत प्रेत मसान किचकनी डङ्किनी काकिनी साकिनी सबै छु मन्त्र स्वाहा हुन्छ।
त्यो एउटा जामाधुत आफू मरेर गए पनि आफ्नो आत्मा मेरो घर वरिपरि घुमेर साह्रै सतायो। त्यसलाई मेरो घरको कुनै एरियामा नआउने बनाइदिनु पर्यो।
त्यो मर्ने व्यक्तिको फोटो देखाउनुहोस् त, हेरौँ।
त्यसको फोटो यहाँ मोबाइलमा छ। यो रतुवा यतै यतै कतै हाम फालेर मरेको अरे भन्ने सुनेको छु। त्यसको आत्मा समेत तर्सिने गरेर ढ्याङ्ग्रो ठोकेर भगाइदिन पर्यो धामीज्यू। ल
ओम ह्रीम क्लीम, चिन्तै नगर्नुहोस्, म पनि मसान खेलाएर हिँड्ने मान्छे हुँ। बरु तपाईँ आँखा चिम्लेर त्यो मृतात्माको प्रार्थना गर्नुहोस्, म ढ्याङ्ग्रो ठोकेर त्यसलाई पन्छाउँछु।
होइन, ढ्याङ्ग्रो बजाउनै छोड्नु भयो त धामी सङ्घका अध्यक्षज्यू। आँखा खोल्ने बेला भएको हो र?
ओ काकु भन्ने डाकु, तिम्रो छोरीले त मलाई जिउँदै मारी नि त।
जे हुनु भइसक्यो, मरे मान्छे फिर्ता आउने होइन।
होइन, कति रुन्छेसे जुकुरी। यो मर्ने त मरेर गइहाल्यो, यो बाँच्नेको के भुरमते आइलाग्यो है? रोकिछे रोकिछे।
एकदमसँगले यी हुन नसकेका भिनाजु मान्छे चाहिँ हेन्समै हुनै हुन् पनि के भन्ने थिए भनौँ न है, तर भौडीमा हाम फालिहालेछन्। अब यिनले राति हुँदी आएर चाहिँ नतर्साइदिए हुन्थ्यो, तर्साए पनि केही छैन, ए दुमी डराउँदैन। बा मेरो बा भिनाजु त होइन नि।
के तमासा हो यो? मेरो छोराको फोटोमा माला लाएर तिमीहरूको परिवारले गर्न खोजेको के हो?
उहाँ खोलामा गएर लुगा खोलेर भौडीमा गुम्मे हाम फालेर मरेछ। ए रक्षाले भेटेर ल्याएकी लुगा यहाँ, ए दे मृतकका परिवारलाई लुगा। ल ल ल, धेरै नरौ भयो, अब रोएर मरेको मान्छे आउँछ र भने। तर बाँचुन्जेली यो जति सुकै फटा भए पनि मरेपछि चाहिँ माया लाग्दो रहेछ है। ल फोटो हेर त कस्तो अहिले फुत्तै निस्किएर काकु भनौँला जस्तो छ ल।
काकु? ओ मम्मी, मेरो फोटोमा कसले कुकुर तिहार मनाएको यो?
बाबु त मरिस भनेर यिनीहरूले शोक मनाइरहेको रहेछन्, कपडा पनि ल्याएको छ नि।
अपोए, यो कपडा त म खोलामा नुहाउन जाँदाखेरि कसले चोरेर लगाएको थियो?
यो लुगा खोलामा मैले भेटेर लिएर आएको। बलेले तिमी मर्यो भनेर हार्दिक श्रद्धाञ्जली लेखेर फेसबुकमा फोटो पोस्ट गरेको छ। तिमी मर्यो भनेर कस्तो माया लागिरहेको थियो, जिउँदै रहेछौ। अब त माया पनि लागेन।
हल्का मैच्याङको यो डायलगमा चाहिँ माया देखिएको अवस्था सकिगयो नि।
ल जयन्ती,
हजुर।
मेच पनि स्थापना गरियो। अब नेपाल सरकारले चाहिँ यो चौतारोको नाम नरनारायण पाँडे शर्मा शास्त्री चौतारो भनेर नामाकरण गर्दै हुन्छ। ल,
अच्छा
मैले स्थापना गरेको मेचमा मलाई नसोधी किन बस्या? सोध।
बसौँ।
बस भन के हो?
पाँडे, म तराईबाट डेङ्गुले सताएर भन्दा पनि घरजम गर्न आएको, चाँजो पाँजो मिल्ला जस्तो छ।
के को चाँजो पाँजो हो? शरीरका नोट बोल्टु खिया लाएर जाम हुन लाग्या बेला के को घर जाम?
त्यसो नभन पाँडे, यो गाउँकी एउटी पुकुली मुलाई मन परिसक्यो।
पुकुली? को पुकुली?
माकुरी।
हे लिसन लिसन, म धतुरे गाउँमा आउन पाएको छैनस्, धेरै नदेखा चुरी फुरी, अरू कसैको हुन दिन्न म त्यो पुकुली, वानली वान मेरो मात्रै हो माकुरी।
दसैँ मनाउन मन छ कि छैन तँलाई? यो पैसा राख, मिलाइदे माकुरी मुलाई।
अब तेरो र त्यसको बिहे गर्दिन त हुन्थ्यो हेर धतुरे, तर त्यो माकुरी भनौडीको बुढो वरिष्ठ भन्ने चाहिँ 2-4 वर्षदेखि बेपत्ता छ। अब यो हेर्दा चाहिँ त्यो माकुरीले बिहे गर्न मान्ली जस्तो लाग्छ, तर खोइ मान्दिन होला यार।
2-4 वर्षदेखि बेपत्ता भनेपछि माटोकै सिरानी लगाइसक्यो होला त्यसले, मर्यो भन्यौ न।
सही कुरो गरिस् धतुरे तैँले, मरो त भन्दिनी, कसरी भन्ने त? धतुरे यो कुरो समाचारमा आउनुपर्छ बुझिस्? ए धतुरे, त्यो पनि मेरा घर आएको रे जस्तो टिपी हेर्नु हो कि के हो?
पाँडे, आज जयन्तीले टिभीमा समाचार पढ्छ रे नि त। समाचार आउने बेला भएको होइन र, खोल्न टिभी।
हो त, बेला भयो अब। समाचार आउनुभन्दा अगाडिको विज्ञापन आइराखेको रहेछ ऊ जुत्ताको।
नमस्कार, समाचारमा यहाँहरूलाई स्वागत छ जयन्त नारायणको।
साँच्ची यो जयन्तीलाई त हामीले यहाँबाट प्रत्यक्ष देखिराखेका छौँ, त्यसले चाहिँ त्यहाँ टिपीभित्रबाट हामीलाई देख्छ कि देख्दैन होला?
चुप चुप चुप, देख्दैन।
मुख लपर्छस्।
अब सुन्नुहोस् पुरा समाचार। पाँच खालको लामडीमा पहिरोले पुरिँदा नरनारायण पाँडेको घटनास्थलमै मृत्यु भएको छ। उक्त खुसियालीमा गाउँलेहरूले वनभोजको आयोजना गर्ने भएका छन्। तपाईँहरू सबै उपस्थित हुनुहोला।
है त यहाँ आइज, यहाँ आइज।
आया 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 आया।
के अरे, के भोजको आयोजना रे? के भोजको आयोजना रे? भाग त, भाग भनेको त सुन्ने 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 रे। नमस्कार, नयाँ समाचार प्रमुख नियुक्ति भइसकेको छ। अब सुन्नुहोस् मौसम सम्बन्धी समाचार। आज पाँचखाल लाम्जीका महिलाहरूमा भारी मात्रामा आँखाबाट वर्षा हुने सम्भावना देखिएको छ।
फटाहरू काम पाउँदैन।
ए दर्शक कता सुन न सुन। माकुरी, वास्तवमा एउटा एकदमै दुखद समाचार पो आएको छ त। हामीले त त्यो समाचार थाहा पाइहाल्यौँ, तिमीलाई सिधै कसरी त्यो कुरा भन्नु भनेर यो सबै हामीले नाटक मात्रै गरेको हो नि। उता शिलोङको कोइला घाटमा कोइला खन्ने क्रममा वरिष्ठ सरकारलाई कोइलाको झुलले पुरेर घटनास्थलमै मृत्यु भयो रे।
हो माकुरी, त्यो समाचार पहिला मुलाई नै आएको हो। भन्ने आँट गर्न नसकेर पाँडेलाई भन्या हुँ।
ओइ, कतिन्जेल एक्लो जिन्दगी काट्छौ? एकल महिलाहरूले पनि आजकल चाहिँ बिहे गर्न थालेका छन्। नेपाली समाज एकदमै फराकिलो हुँदै गइराखेको छ भनेर म त्यो माकुरीलाई सम्झाएर आउँछु।
अब मेरो बाँकी जिन्दगी तपाईँकै यादमा बिताउनेछु। तपाईँ नभएर के भयो? तपाईँसँग बिताएका सारा पलहरू मेरो लागि काफी छ।
के कुरा गरे होला? यो डाम्नु मरेर उहाँ खरानी भइसक्यो। अब आँसु बगाएर केही अर्थ छ? अबको बाँकी जिन्दगी त आरामले हाँसी खुसी साथ पो बिताउनु पर्छ त।
तपाईँले भन्न खोजेको के हो?
मैले त तिम्रो बिहेको प्रस्ताव पो लिएर आएको त। के भन्छौ तिमी?
के भन्नुहुन्छ तपाईँ? मैले यो अवस्थामा बिहे गरेँ भने यो समाजले मलाई के भन्छन्?
लिसन लिसन, ध्यान दिएर लिसन। यो समाज डाम्नु भनेको को हो? म होइन, मेरो मतलब हामी होइन, तिमी हामीले नै बनाएको समाज होइन यो। यो समाजलाई त तिमी हामी मिलेर परिवर्तन गराउनु पर्छ। हामीले यो समाजलाई इभोल्युसन ल्याउनु पर्छ नि, होइन?
तपाईँ यहाँबाट गइहाल्नुहोस् त,
ल, बिहेवारी चल्छ क्या।
गइहाल्नुहोस् भने।
ल ल ल,
माकुरी माकुरी,
एका माकुरी, यो समाज क्यान क्यान यस्तो उस्तो भनेर मान्दै मानिन।
त्यसो भए मेरो पैसा खुरुक्क तिर, लमीको चार्ज तिरेको हुँ मैले तँलाई।
तेरिका, किन आत्तिया त? अहिले नै मेरो दिमागको बट्टामा बिर्को त लागिसकेका छैन नि त। केही न केही उपाय त म निकालिहाल्छु नि, होइन? सूचना सूचना सूचना। बिछोडको पीडामा छटपटिएर आँसुको पोखरीमा डुब्नु भएकी श्री सुश्री अझ माकुरीजीलाई भोलि ठिक दिनको 1 बजे यही गाउँको चौतारोमा समवेदना प्रकट गर्ने साथै विशेष साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको हुँदा सो कार्यक्रममा उपस्थित भई भरपुर मजा लिनुहुनको लागि विनम्र अनुरोध गर्दछौँ। भुटलानी फेरि क्या हामीले देखिरहेका छौँ लोकप्रिय लोकगौरी गायक बद्री पङ्गलीज्यू हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ।
खोइ त एकजना पनि दर्शक हुनुहुन्न, कस्तो खाले कार्यक्रम हो यो?
हेत्तेरिका बद्री बाबु, यो चाहिँ एकदमै भिआइपी सो हो क्या, विशेष मान्छेलाई मात्रै देखाउने सो हो। बाबु एकछिन बस्दै गरौँ, म भिआइपी मान्छे लिएर आइहाल्छु है त बाबु। माकुरी, उहाँ चौतारोमा तिम्रा लागि भनेर विशेष कार्यक्रमको व्यवस्था गरेको छ। यसरी यहाँ झोक्राएर बसेर पनि हुन्छ? हिँड कार्यक्रम हेर्न जाउँ।
मेरो अहिले त्यस्तो रमाइलो हेर्न जाने टाइम हो यो।
ट्याम त होइन माने मैले, रमाइलो गर्ने हेर्ने ट्याम होइन। यसो मनलाई भुलाउने एउटा बाटो हुन्छ नि त एकछिन भने पनि, होइन? उठ उठ उठ। अब कार्यक्रम सुरु भइहाल्छ, मजासँग बद्री बाबुको गीत सुन्ने है त। ल बद्री बाबु, अब दर्शकज्यू आइसक्नुभयो, प्रस्तुति सुरु गरिहालौँ नि त।
खोइ त दर्शक त एक्लै एकजना मात्रै हुन्छ त।
हाम्रो विशेष दर्शक उहाँ मात्रै हो।
के भन्ने अब परदेखि आइसक्यो। ल ठिकै छ, नमस्कार है तपाईँलाई। ल पानी सुरु गरौँ है।
हस् हस्, गरौँ गरौँ।
सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन। लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे। पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लाउचेली रातो लाउनीको पार हृदयको घाउ। पाँडे अब मेरो प्रस्तुति सकियो। अब तपाईँले अहिलेसम्म खाजा पनि खुवाउनु भएको छैन, भोक लागिसकेको छ। मेरो ड्राइभर पनि भोक भोकै छ, अब ड्राइभरलाई पनि खुवाउनु पर्यो। अब मेरो पारिश्रमिक पनि दिनुहोस्, अब म जान्छु।
हे तेरिका बाबु, चिन्तै नगर्नु न। बद्री बाबुलाई हामीले 70,000मा ल्याएको होइन त।
हो 70।
ए पाँडे, अर्को 10,000 पनि थप्दे, मुन पर्यो मुलाई।
देख्नुभयो ल, अर्गनाइजर टिमकै मध्येको एउटा ऊ पनि हो के, प्रस्तुति मन पराएर 10,000 फ्याट्टै थप्दै भनिहाल्यो।
धन्यवाद धन्यवाद।
ल तपाईँ यहाँ बस्दै गर्नु, म तपाईँको ड्राइभरलाई पनि बोलाएर ल्याउँछु है त।
छिटो आउनुहोस् है, छिटो आउनुहोस्।
ल ल ल, ड्राइभर, ए कलकारको ड्राइभर।
पाँडे तँ?
मेरी आमै नि उता मायाको डोरीमा बाँधिसके, यता वरिष्ठ सरकार फ्याट्टै आइपुग्नुभयो। अर्को हप्ता के होला त अब? सकिएको नि।